थाहा हुँदैन र एउटा धुम्रपान गर्ने व्यक्तिलाई बाहिरै लेखिदिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यत्रो मुख कुहिएको देखाइदिएको हुन्छ, थाहा हुँदैन र? थाहा हुन्छ नि त। तर त्यो केले मागिरहेको छ भन्दा इन्द्रियले मागिरहेको छ। इन्द्रियलाई बसमा गर्न सकिरहेको अवस्था छैन। अब त्यो इन्द्रियको इच्छालाई पूर्ण गराउन खोज्दाखेरि, एउटा इन्द्रियको इच्छा पूर्ण गराउन खोज्दाखेरि विचार गर्नु, एउटा तम्बाकु खैनी खाने व्यक्तिको उदाहरण दिउँ। खैनी खाए व्यक्तिले खान मन लागेको थियो खैनी, कहाँ राखो? ओठमा राखो, हो कि होइन? मन कहाँ लागो? भित्र लागो। मन मनिका देवी त भित्र छ। मन कहाँ लागो? भित्र लागो। खायो केले? ओठले, हो कि होइन? मुखले, ओठमा लगाएर छ्याप। दुलो के परो? छाला परो। त्यसले असर कहाँ गरो? घाँटीमा गरो। घाँटीको क्यान्सर। घाँटीमा मात्रै होइन, त्यसको रस कहाँसम्म पुग्यो? आन्द्रासम्म पुग्यो। असर कहाँ भयो? आन्द्रामा भयो। हेर्नुहोस् त, एउटा इन्द्रियको तृष्णा पुरा गर्नको निमित्त। त्यसै कारणले गर्दाखेरि देह इन्द्रिय औचित्त कुनैको खेद लिन्न र देहाभिमान नै छैन स्वानन्द हुने। सबै देहको अभिमानलाई छोडिदेऊ, यो म भन्ने कुरा, र इन्द्रियलाई तृप्त गर्न थाल्यौ भने तिम्रो जीवन त्यसै व्यर्थ हुन्छ। इन्द्रियलाई तृप्त गर्नतिर तिमी नजाऊ, केवल सक्छौ भने स्वात्मानन्दमा रमण गर, आफ्नै आत्माकोमा आनन्द गर। देह यात्रा सत्कर्म जति पनि गर्नु छ ती सबै भनेको इन्द्रिय शरीरलाई र इन्द्रियलाई तृप्त गर्नको निमित्त मात्रै गर्ने कर्म हो। यदि आत्मामा रमण गर्ने हो भने चित्त स्वरूप, चित्त स्वरूप जुन स्वरूपलाई हामीले देख्न सक्दैनौँ, निर्विकार निर्विकल्प निरीह जुन स्वरूप भगवान हुनुहुन्छ त्यही स्वरूपको चिन्तन गर, अवश्य मुक्ति मिल्छ भनेर यहाँ बताइदिनु भयो। यसका साथसाथै यहाँ वासना भावलाई त्याग गर, स्व आत्मामा सुखी हौ, चिदघन प्रभुको स्मरण गर आदि इत्यादि ज्ञान, धेरै ज्ञानहरू दिनुभएको छ। हामीले त्रयोदश प्रकरणसम्म यहाँ श्रवण गऱ्यौँ अस्टाबक्र गीताको। योभन्दा अगाडिका प्रवचनहरू पनि कुनै दिन समय भए योभन्दा अगाडिका अस्टाबक्र गीताका सारहरू पनि हामी कुनै दिन समय मिले अवश्य नै हजुरहरू समक्ष राख्नेछौँ। मेरो मतिले, मेरो बुद्धिले, मेरो ज्ञानले यथाधितम यथामति जति भ्याएँ जति सकेँ त्यो हजुरहरूसँग बाँड्ने प्रयत्न गरेँ। मैले भनेकै छु, यो मेरो हजुरहरूलाई अध्यापन भन्दा पनि यो मेरो स्व अध्ययन हो। म आफैले स्व अध्ययन गरिरहेको छु, हजुरहरूलाई बताइरहेको छु। किन भन्दाखेरि यो अत्यन्तै क्लिष्ट ग्रन्थ हो अस्टाबक्र गीता। अस्टाबक्र गीताको सारलाई जसले बुझ्न सक्छ उसले संसारलाई पनि बुझ्न सक्छ। तसर्थ यस्तो दुर्लभ ग्रन्थ यथाधितम यथामति मेरो मतिले, मेरो बुद्धिले, मेरो ज्ञानले भ्याएसम्म हजुरहरूलाई दिने प्रयास गरेँ। र 108 तीर्थमा कर्ता कतिजना बन्नुभएको छ, सबैजना बन्नुहोला भन्दै अब धेरै विलम्ब नगरौँ। आज अब विश्राम दिवस पनि छ, अन्य कार्यहरू पनि धेरै होलान्, हाम्रा कलाकारज्यूहरू पनि जानुपर्नेछ। तसर्थ आजको निमित्त मैले मेरा बाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।
हरि ओम। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत, श्रोत्राद्वायुस्स प्राणस्य मुखादग्निरजायत। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव।
कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे।